हेलो एभ्रिवान, हामी चाहिँ सिटिइभिटी फिजिक्स हेर्दा छौँ र सिटिइभिटी फिजिक्समा आज हामीले सब्ट्र्याक्सन अफ भेक्टर्स हेर्न गइरहेका छौँ। हामी स्केलर्स एन्ड भेक्टर्स भन्ने टपिक हेरिरहेका थियौँ। अगाडि हामीले एनालाइटिकल मेथडद्वारा कसरी सल्भ गर्ने कुराहरू हेरेका छौँ, त्यो पनि एकचोटि हेर्नुहोला, किनभने सब्ट्र्याक्सन अफ भेक्टर्समा हामीले ग्राफिकल्ली कसरी सल्भ गर्न सकिन्छ भन्ने कुरा पनि हेर्छौँ र एनालाइटिकलको कुरा पनि हेर्छौँ। त्यसैले यो एनालाइटिकलको नलेज थोरै पाउन चाहिँ, बुझ्न चाहिँ जरुरी छ। सो स्टार्ट गरौँ। सपोज हामीलाई के गर्नुपर्ने छ, मसँग एउटा भेक्टर बी छ अरे, अर्को भेक्टर ए छ अरे है। बी र ए भन्ने दुईटा भेक्टरहरू छ। मलाई के गर्नु छ अब? तपाईँलाई क्वेसन आयो subtract B from A vector भन्ने क्वेसन आयो अरे। ल, अब यसलाई कसरी सब्ट्र्याक्ट गर्ने भन्ने कुरा हुनसक्छ। अब सिम्पल नोटेसनमा लेख्दा यसलाई के हुन्छ त, यो गर्नु भनेको चाहिँ A vector minus B vector गर्नुपर्ने हो हैन। कसरी गर्न सकिन्छ होला त ए भेक्टर माइनस बी भेक्टर? यसको लागि हामीले स्टडी गर्न गइरहेको छौँ यहीँनिर। अब यो काम गर्नको लागि तपाईँलाई नयाँ रुल, नयाँ थ्योरी केही त्यस्तो चाहिने होइन। जस्ट जुन कुराहरू तपाईँले अघिल्लो भिडियोमा जुन एडिसनको तरिकाले हामीले एउटा रिजल्टेन्ट निकाल्ने काम गरेका थियौँ, जहिले पनि के हुन्छ भेक्टरमा एडिसन सब्ट्र्याक्सन गर्नु भनेको एउटा सिङ्गल भेक्टर जसले चाहिँ यो दुइटाको एडिसन अथवा सब्ट्र्याक्सनलाई रिप्रेजेन्ट गर्न सक्छ भन्ने कुराहरू हो है। यिनीहरूको एडिसन अथवा सब्ट्र्याक्सनलाई रिप्रेजेन्ट गर्न सक्छ कि सक्दैन भन्ने कुरामा डिपेन्ड गर्छ हैन। अब यसलाई सपोज मैले यस्तो पनि लेख्न सक्छु, जस्तै 1 माइनस 2 छ भने यसलाई मैले प्लस लेखेर यहाँनिर माइनस 2 पनि लेख्न सक्छु हैन। त्यसैले मैले यसलाई के लेख्न सकेँ, ए भेक्टर प्लस यहाँनिर माइनस बी भेक्टर भनेर लेख्न सक्छु। अब यसरी मैले माइनस बी भेक्टर लेखेँ भने यसको मतलब के भयो, मैले ए भेक्टर र माइनस बी भेक्टरको सम गरिरहेको छु जस्तो भयो। अब माइनस बी भेक्टर भन्नुको मतलब के हो त भन्दा, सपोज मसँग एउटा भेक्टर बी छ अरे है, यसलाई मैले बी भेक्टर भनेर माने भने एउटै म्याग्निच्युड भएको तर डिरेक्सन उल्टो भएकोलाई चाहिँ के भन्दो रहेछ त, माइनस बी भेक्टर भन्दो रहेछ। ठिक छ, म्याग्निच्युड सेम छ तर डिरेक्सन डिफ्रेन्ट छ भने तिनीहरूलाई यसरी साइनको नोटेसन अनुसार के गर्न सकिन्छ, एउटा भेक्टरको रूपमा रिप्रेजेन्ट गर्न सकिन्छ। जस्तै यो एउटा भेक्टर सी भयो भने यतापट्टि यसको माइनस सी हुन्छ। त्यसै गरी एउटा भेक्टर यतापट्टि डी भयो भने यसको ठ्याक्कै प्यारलल, दुईटा भेक्टरहरू प्यारलल हुन्छन् तर भेक्टर नोटेसनमा के हुन्छ हेर्दा यिनीहरू अपोजिट डिरेक्सनमा गइरहेको छन् हैन। त्यसै गरी मैले एउटा यतापट्टि भेक्टर लिएँ भने यहीसँग प्यारलल हुने लाइन बनाउँछु तर अपोजिट डिरेक्सनमा बनायो भने यिनीहरू चाहिँ के हुन्छ, एउटा प्लसले रिप्रेजेन्ट गर्न सकिन्छ, माइनसले। अब तपाईँले कुनलाई प्लसले कुनलाई माइनसले रिप्रेजेन्ट गर्ने हो त तपाईँको इच्छा हो, जुनैलाई पनि रिप्रेजेन्ट गर्न सक्नुहुन्छ। तर तपाईँले क्यालकुलेसन गर्दा थ्रु आउट के युज गर्नु पर्यो त भन्दा एउटै खालको नोटेसनहरू, क्यालकुलेसन्सहरू चाहिँ युज गर्नुपर्ने हुन्छ हैन। एउटामा चाहिँ एउटालाई प्लस लेख्ने, अर्कोमा माइनस लेख्ने, त्यही माइनसलाई फेरि अर्कोचोटि प्लस लेख्ने, त्यस्तो काम नगर्नु होला, क्यालकुलेसन बिग्रिन सक्छ है। ठिक छ, ल ए माइनस बी भेक्टर भनेर लेख्न सकिने रहेछ। सपोज गरौँ मसँग दुईटा भेक्टरहरू छन्, यो एउटा भेक्टर you भयो हैन, यो एउटा भेक्टर you भयो, मसँग अर्को भेक्टर छ भी भेक्टर भन्ने हैन, यु र भी भेक्टर भन्ने छ अरे मसँग दुईटा यहाँनिर। अब यो दुईटालाई मैले सब्ट्र्याक्ट गर्नु पर्यो, मैले निकाल्नु पर्यो you minus भी भेक्टर कति हुन्छ, अथवा यो निकाल्नु भनेको के हो त, U plus minus V vector निकाल्नु जस्तै हो हैन, U plus minus V vector निकाल्नु जस्तो हो। भनेपछि यसकै अपोजिट निकाल्नु पर्ने रहेछ। मैले सुरुमा यसलाई दुईटालाई जोडिदिएँ, सुरुमा यसरी यो you vector भयो, त्यसपछि यतापट्टि भी भेक्टर भनेर आयो हैन। अब मैले माइनस भी भेक्टर लिएँ भने यतापट्टि यु छ, माइनस भी भने चाहिँ सेम म्याग्निच्युड तर अपोजिट डिरेक्सन, यसरी माइनस भी भयो। अब यो पोइन्ट ए भयो, यहाँ पनि यही छ, A point B point C point छ भने यो बी पोइन्ट भयो, यो सी पोइन्ट भयो है। अब नयाँ भेक्टर रिजल्टेन्ट के हुन्छ त, एदेखि सीतिर गइरहेको छ नि, भनेपछि एसी भनेको के हुने रहेछ त? एबी प्लस बिसी हुने रहेछ। एबी प्लस बिसी भनेको के छ? You minus भी छ नि, हो। यसलाई नि के भनियो त? सब्ट्र्याक्सन अफ भेक्टर्स भनेर भन्न सकिन्छ, हैन। यसरी रिप्रेजेन्ट गर्न सक्नुहुन्छ। हुन त्यही कुरा हो, एदेखि बी जाने, बीदेखि सी जाने भन्ने कुरा हो, ठिक छ। त्यसै गरी सपोज यसरी मैले एउटा ट्रायङ्गलमा लिएँ। अब यहाँनिर भेक्टर्सहरू हेरौँ है त, म डिरेक्सनहरू दिन्छु। यो एउटा डिरेक्सन भयो, एउटा यतापट्टिको डिरेक्सनमा छ भने अब यतापट्टि एउटा भेक्टर छ अरे, यसलाई मैले ए भने, यसलाई बी भने, यसलाई सी भने है। म त यहाँबाट कहाँ जानुपर्ने छ त भन्दा एसी टु बिसी, हेर्नुहोस् त, म एसी टु बिसी गयो भने म कहाँ पुग्छु त? एसीदेखि सिबी गयो भने, मैले बिसी लेखेको छु, एसीदेखि सिबी गयो भने म लास्टली ए टु बी पुगेँ नि, अथवा बी पोजिसनमा पुगेँ नि। भनेपछि एबी भनेको चाहिँ के रहेछ त? एसी प्लस सिबी रहेछ अरे। यो एउटा कुरा भयो। त्यसै गरी मैले सपोज बिसी छ नि, यो बिसीलाई यतापट्टि डिरेक्सनमा लिनु पर्यो भने मैले के गर्न सक्छु त? बिसी मैले लिनु पर्यो भने मैले माइनस सिबी लेख्न सक्छु यसलाई, हैन। बिसी भनेको माइनस सिबी हुन्छ। यो मेरो सिबी भयो, ओरिजिनल भेक्टर यो भयो। अब मैले बिसी लेख्नु पर्ने छ, यो सिबी भयो भने बिसी लेख्नु पर्ने छ भने त मैले ठ्याक्कै यो सिबीको नेगेटिभ लिएँ भने त ठ्याक्कै मेरो के आउँछ त? अपोजिट डिरेक्सनमा आउँछ, BC is equals to minus CB। भनेपछि जस्तै यो ए बी भयो, यो बिसी लिएँ मैले भने अब मैले के देख्न सक्छु त यहाँनिर हेर्नुहोस् त, एबी, अब बिसी भनेको माइनस सिबी लेख्न सक्यो नि, is equals to AC हुन सक्यो, होइन। हो, त्यो कुरा ख्याल गर्नुपर्ने हुन्छ। मेरो ओरिजिनल भेक्टर कुन डिरेक्सनतिर पोइन्ट गरिरहेको छ भन्ने कुरा तपाईँले ख्याल गर्नु भएन भने त्यसले के दिन सक्छ, एउटा मिस्टेक भ्यालु दिन सक्छ तपाईँलाई, होइन। त्यहाँनिर मिस्टेक्सहरू आउन सक्छ। त्यसैले त्यो कुराहरू ख्याल गर्नुपर्ने हुन्छ कि कुन डिरेक्सनमा तपाईँलाई दिएको छ सुरुमा त्यो ख्याल गर्ने, कुन कुन डिरेक्सनमा दिएको छ। क्वेसनले दिएको छैन भने तपाईँले आफ्नै तरिकाले बनाउने, तर त्यही डिरेक्सन लिने जहिले पनि, होइन। नेगेटिभ लिँदा अपोजिट डिरेक्सन भयो, तर क्वेसनमा जुन डिरेक्सनतिर पोइन्ट गरिरहेछ त्यो डिरेक्सन बाहेक अरू नलिने, नभए क्यालकुलेसन इरोरहरू आउँछ, एन्सरहरू बिग्रिन सक्छ। तर एडिसन र सब्ट्र्याक्सन भनेको चाहिँ सेम एउटै कुराहरू, एउटै कुरालाई नै रिप्रेजेन्ट गर्न खोजिरहेछ यसले, होइन। एउटै कुरालाई के हो कसो हो भन्ने कुराहरू भन्न खोजिरहेछ है। त्यसैले खासै टेन्सनको कुरा भएन यो। यहाँनिर अब सपोज एउटा कुरा सायद मैले अगाडि भनिनँ होला कि ट्रायङ्गल ल प्यारालेलोग्राम एउटै भने जस्तो पनि लाग्छ। ट्रायङ्गल ल र प्यारालेलोग्राम ल भेक्टर एडिसन एउटै कुरा हो। जस्ट के गरिरहेछ, एउटामा साइडलाई यताउति गरेको मात्रै हो। साइडलाई हामीले ओरिजिनल साइड, सपोज यो मैले प्यारालेलोग्राम लिएँ, यहाँबाट एउटा रिजल्टेन्ट आइपुग्यो, होइन। अब यो भेक्टर र यो भेक्टर मान्छु अनि ओसी भनेको रिजल्टेन्ट हुन्छ। अब मैले यो जुन ओबी भन्ने भेक्टर छ त्यसलाई मैले सिबी भनेर डिसी भनेर लिएँ, डिसी भनेर लिएँ भने पनि त पाइन्छ नि। भनेपछि यो एडजसेन्ट साइड्स लिँदा पनि हुन्छ अथवा एउटै पोइन्टबाट यहाँनिर यो पनि त एडजसेन्ट साइडै हो, ओडी र डिसी पनि, होइन। हो त्यसरी लिँदा पनि भयो। ट्रायङ्गल ल प्यारालेलोग्राम ल एउटै एउटै कुरा भन्न खोजे हो। भनेपछि जुन कुराहरू ट्रायङ्गल लमा युज गरिन्छ त्यो कुरा प्यारालेलोग्राममा युज गर्न सकिन्छ। फरक चाहिँ यति हो कि 90 डिग्रीको केस आयो भने जो ट्रायङ्गल लसँगै काम गर्दा ठिक हुन्छ, नभए प्यारालेलोग्राम लाउँदा पनि केही फरक चाहिँ पर्दैन, त्यसले खासै केही एन्सरमा असर चाहिँ पार्नेवाला छैन, होइन। एउटै एउटै कुरा नै दिने हो। तपाईँहरूले अगाडि पनि भिडियोमा हेरिसक्नुभयो एनालाइटिकल मेथडमा 90 डिग्री हुँदाखेरि एङ्गल के काम हुँदो रहेछ भन्ने कुराहरू तपाईँले देखिसक्नुभयो है, ठिक छ। सपोज गरौँ मैले ट्रायङ्गलै बनाएँ यहाँनिर एउटा, है। सपोज यो मेरो ओ छ, यो मेरो भी भयो, यो माइनस you भयो, हैन, र यसलाई चाहिँ यतापट्टि मानौँ, यो माइनस you भयो, यो यतापट्टि मेरो के भयो त? रिजल्टेन्ट भयो है। यसलाई भी माइनस you भन्न सकिन्छ। सपोज यो दुईटा भेक्टरहरू बिचको एङ्गल कति हुने रहेछ त भन्दा 180 डिग्री माइनस थिटा हुन्छ अरे। कसरी हुन्छ भन्ने कुराहरू थोरै यहाँनिर ख्याल गर्नुपर्ने हुन्छ है। एकदम इन्ट्रेस्टिङ कुरा छ, हेरौँ है त। ल, तपाईँलाई देखाउन नि खोजेको थिएँ मैले। सपोज यो भेक्टर भयो मेरो, यो ओ भयो, यो ए भयो, यतापट्टि बी हुन गयो र यो एङ्गल यतापट्टि थिटा छ। अब ओए भेक्टरको मैले नेगेटिभ लिनु पर्यो भने मैले के गर्छु? यतापट्टि भेक्टर रिप्रेजेन्ट गर्छु नि, होइन? सपोज मैले यसलाई ओए ड्यास भनेर माने। अब ओए को म्याग्निच्युड र ओए ड्यासको म्याग्निच्युड एउटै छ, डिरेक्सन अपोजिट छ भने चाहिँ यिनीहरू अपोजिटतिर गइरहेछन्, होइन? भनेपछि अब मैले ओए ड्यास र ओबीको के भेट्नु पर्यो? रिजल्टेन्ट भेट्नु पर्यो भने यिनीहरू बिचको एङ्गल त 180 डिग्री माइनस थिटा हुन्छ नि त, ठिक छ। त्यसै गरी मैले सपोज ओएको साटो ओबी लिएको भए है, ओएको साटो ओबी लिएको भए मेरो भेक्टर त यतापट्टि तल आउँथ्यो, नेगेटिभ भेक्टर त होइन, नेगेटिभ भेक्टर तल आउँथ्यो। ओबीको डिरेक्सन यता भयो, सपोज यो बी ड्यास भयो भने ओबी ड्यास र ओबीको म्याग्निच्युड एउटै छ, तर यिनीहरूको डिरेक्सन अपोजिट छ। डिरेक्सन अपोजिट भइसकेपछि अब यहाँनिर यतापट्टि म्याग्निच्युड आउँथ्यो र हाम्रो ओए ड्यास र ओबीको म्याग्निच्युड यतापट्टि आउँछ, होइन? ठिक छ। हामीले जस्ट एङ्गल मात्रै हेर्न खोजे हो, म्याग्निच्युडमा केही पनि असर परेको छैन। तर यहाँनिर थोरै डिफ्रेन्सेसहरू चाहिँ आउँछ, त्यो डिफ्रेन्सेसहरू हामी यहाँनिर हेर्न सक्छौँ। जस्तै हाम्रो थिटा डिग्री एङ्गल छ भने यदि मैले नेगेटिभ भेक्टर लिएँ भने 180 डिग्री माइनस थिटा हुँदो रहेछ भन्ने कुरा त तपाईँले बुझ्नुभयो, कसरी हुँदो रहेछ बुझ्नुभयो, होइन? मैले ओए लिएँ भने यतापट्टिको डिरेक्सन छ, यसको अपोजिट डिरेक्सन लिनु भनेको त ठ्याक्कै यसको यतापट्टि लिनु हो, होइन? भनेपछि त्यति बेला म्याग्निच्युड सरी एङ्गल चाहिँ 180 डिग्री माइनस थिटा हुने रहेछ। अनि अब रिजल्टेन्टको भ्यालु के हुन्छ त? A square plus B square plus 2AB cos 180 minus theta हुन जान्छ। यति भ्यालु आउँछ। अब यो भनेको कति आउँछ? A square plus B square minus 2AB cos theta भनेर आउँछ यहाँनिर, ठिक छ। पहिले चाहिँ प्लस 2AB cos theta हुन्थ्यो, अब माइनस 2AB cos theta हुन गयो, ठिक छ। यो रिजल्टेन्ट भयो। अब टेन अल्फाको भ्यालु कति हुन्छ भन्दा यहाँनिर हाम्रो बी साइन पहिले थिटा हुन्थ्यो भने अब 180 माइनस थिटा हुन्छ। यतापट्टि ए प्लस बी पहिले कस थिटा हुन्थ्यो भने 180 माइनस थिटा हुन्छ। अब B sine 180 minus theta भनेको बी साइन थिटा हुन्छ र यो चाहिँ A minus B cos theta हुन जान्छ। पहिलेको भन्दा जस्ट यहाँनिर माइनस छ, पहिले प्लस हुन्थ्यो, यो पोजिसनमा प्लस हुन्थ्यो। तपाईँले मेन कुरा बुझ्नुपर्ने भनेको यहाँनिर मैले ओए लिएँ, ओए ड्यासले यसको नेगेटिभ भेक्टर जस्तो बुझाएँ एउटा, ठिक छ। नेगेटिभ भेक्टर भयो र यहाँनिर सब्ट्र्याक्सनै भइरहेछ। यो कुराले सब्ट्र्याक्सन हो। सब्ट्र्याक्सन खासमा म्याथमेटिक्सले के भन्छ भन्दाखेरि सब्ट्र्याक्सन भन्ने अपरेसन हुँदैन भनेर भन्छ, डिभिजन भन्ने अपरेसन हुँदैन भनेर भन्छ। किनभने सब्ट्र्याक्सन गर्नु भनेको नि एडिसनै त गर्नु हो, तर हामीले नेगेटिभसँग एडिसन गरिरहेछौँ। त्यसैले तपाईँको पैसा घट्ने होइन क्या, तपाईँको पैसा नेगेटिभली एड चाहिँ भइरहेछ भनेर भन्न खोजेको। तपाईँले पैसा खर्च गर्नुभएको होइन, तपाईँको पैसा चाहिँ नेगेटिभली तपाईँकै एकाउन्टमा जोडे जस्तो हो, होइन? नेगेटिभली जोडिँदा के भयो त? घट्न गयो जस्तो देखिया हो। घट्ने कुरा कहिले पनि हुँदैन, जहिले बढ्ने कुरा मात्रै हुन्छ भन्छ है म्याथमेटिक्सले चाहिँ। यहाँनिर नेगेटिभ सिम्बोलले के जनाइरहेछ त भन्दा एक तरिकाले यस भेक्टरहरू अपोजिट डिरेक्सनमा हुनसक्छ भन्ने कुराहरू मात्रै रिप्रेजेन्ट गर्न खोज्या हो, होइन? हो, यसरी रिप्रेजेन्ट गर्न सक्नुहुन्छ यसलाई। अब एङ्गलको फर्ममा भनेको सपोज अब लास्टली यसलाई एउटा सिङ्गल फिगरमा रिप्रेजेन्ट गर्दा सपोज यो मेरो पोइन्ट ओ भयो, यतापट्टि सपोज मैले लाइन लिएँ, यतापट्टि अर्को लाइन लिएँ है, यो मेरो पोइन्ट भयो, यतापट्टि अर्को पोइन्ट भयो, लाइन लिएँ, ल यो ए भयो, यो बी भयो। अब यतापट्टि मैले ए ड्यास लिएँ भने ओए ड्यासले मेरो यतापट्टि सपोज यो यसलाई पी माने भने यसलाई माइनस पी हुन्छ, यो क्यू भयो है। यहाँनिर यति एङ्गल थिटा डिग्री छ भने अब नयाँ हाम्रो रिजल्टेन्ट त यतापट्टि आउँछ, नयाँ रिजल्टेन्ट यतापट्टि आउँछ भने यो एङ्गल भनेको 180 माइनस थिटा डिग्री हुन्छ। र तपाईँले अब यसलाई अल्फा माने पनि हुन्छ, यसलाई अल्फा मानेर काम गर्दा हुन्छ। र यतापट्टि यसले हामीलाई रिजल्टेन्टको भ्यालुहरू दियो जब हामीले सब्ट्र्याक्सन अफ भेक्टर्स गरिरहेको थियौँ, होइन? सिम्पल कुरा छ। तपाईँले यदि यो कुरा बुझ्नु भएन भने यो एउटा फर्मुला र यो फर्मुला याद गर्नु। तर म चाहिँ के भन्छु भने पिक्टोरियल रिप्रेजेन्टेसनतिर जानुहोस्। कुनै पनि पोइन्टमा बुझ्नु भएन भने हामी छँदैछौँ नि बुझाउनको लागि है। ठिक छ। सो यहाँसम्म केही प्रब्लम भयो, तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ अथवा 9849595895मा कल गर्न सक्नुहुन्छ। आजको लागि यति नै। Thank you for watching.